ल ल, बोलेको सुनेको छ?
Good afternoon sir.
सुन्दैछु sir, good afternoon.
ल, गुड आफ्टरनुन सबैजनालाई है। अलिकति ढिलो भयो आज।
12 मिनट ढिलो भयो सर, 5 मिनट पहिलादेखि कुरिरहेको थिएँ म।
ए होइन होइन, कहिलेकाहीँ यसो काठमाडौँ हो, जाम परिहाल्छ होइन, आउँदा आउँदा पनि। ल, कस्तो रह्यो त तपाईँहरूको होली?
त्यो त हो।
रमाइलो भइरह है?
सर, होली पछि एक दिन क्लास हुन्छ भन्नुभएको थियो, अनि कहाँ भयो सर? म त हिजो पनि कुरिरहेको थिएँ, तर बल्ल थाहा पाएँ हिजो पनि।
होइन होइन, के भयो भन्दाखेरि अब हिजो अस्ति बिहिबार होलीको लागि बस्यो होइन, अनि फेरि शुक्रबार पनि तराईको पनि साथीहरू हुनुहुन्छ यहाँ होइन, अनि शुक्रबार उहाँहरू पनि होलीमा हुनुहुन्छ भनेर शुक्रबार क्लास नगरेको।
हो।
हिजो शनिबार त अब शनिबार हो बिदा होला भनेर आउँछ कि आउँदैन भनेर क्लास नगरेको चाहिँ हिजो चाहिँ।
म त हिजो कुरै थिएँ, पछि थाहा पाएँ आज त शनिबार रहेछ।
ल ठिक छ, तयारी तपाईँहरूको राम्रो हुँदैछ है? म्याट्रिक्सको सल्भ गर्नु भइरहेको क्वेसन, त्यहाँ उताको क्वेसन केही बाँकी छ भने सोध्नु है।
हुँदैछ सर।
अब तपाईँहरूले जुनै क्वेसन जति बेला पनि सोध्न पाउनुहुन्छ, बुझ्नुभयो नि? अब त्यसको लागि टेन्सन चाहिँ नलिनु होइन, उताको क्वेसनहरू चाहिँ सोध्नु। केही अब म्याट्रिक्सको क्वेसनहरू हेर्दाखेरि केही अप्ठ्यारो भइरहेछ भने तपाईँहरूले सोध्नु है। हिजो एकजना साथीले के क्वेसन गर्नुभएको छ भने त्यो एकदम इम्पोर्टेन्ट, त्यो ब्याचलरमा खासमा सोध्नुपर्ने, तपाईँहरूले के अरे सोध्नु नहुने खासमा होइन, तर नि त्यो क्वेसन छ है, त्यही भएर गरौँ त्यो क्वेसनलाई पनि एकचोटि म भनिदिन्छु हिन्स है। त्यस्तो केसमा जस्तो कस्तो इलिमिनेसनको केस है, इलिमिनेसनको केस त्यो आउनुभएको छ सायद, जसले सोध्नु भएको थियो मलाई हिजो, हुनुहुन्छ क्लासमा?
छु सर, छु।
ओके ल है, ल इलिमिनेसनको केसमा कति बेला जति बेला हामीले अप्पर ट्रायङ्गल बनाउँछौँ, जस्तै मानौ यहाँ मैले भ्यालु राखेँ 2 3 5 0 6 7 0 0 0, यस्तो केसमा अथवा इज टूको टर्ममा हुन्छ पख्नु ल, यहाँ is two, यहाँ भ्यालु मानौ 5 आयो, यहाँ भ्यालु 8 आयो, यहाँ भ्यालु 0 अथवा केही भ्यालु पनि आउन सक्छ त्यहाँ है, त्यहाँ कुनै भ्यालु पनि आउनु, अहिले यस्तो केस आएको केसमा चाहिँ के गर्ने है, बुझ्नु भइरहेको कुरा? यो गज इलिमिनेसनको ब्याचलरमा पाउनुपर्ने पढ्नुपर्ने खासमा स्पेसियल होइन, उता चाहिँ यस्तै खालको क्वेसन सोध्छ ब्याचलर। तपाईँहरूको ब्याचलरतिर जानुभयो भने न्युमेरिकल मेथडमा यस्तै क्वेसन पढ्नुपर्छ है। ल अब यस्तो केसमा के गर्ने? यस्तो केसमा हामीले के गर्छौँ, एक्स why जेडसँग मल्टिप्लाई गर्छौँ यसलाई होइन। यहाँ भ्यालु भएको भए, यहाँ केही भ्यालु भएको भए, जस्तै 1 भएको भए, 5 भएको भए त 5 जेड इक्वल्स टु 0 गर्न मिल्थ्यो, हो कि होइन? तर यस्तो केसमा के हुन्छ भन्दाखेरि 0 राख्दा पनि मिस्टेक हुने होइन है, तर जिरोले के गर्छ, इलिमिनेसन मेथडलाई सेटिस्फाइड गर्दैन। त्यही भएर यस्तो केसमा के गर्छ हामीले, के भनेको भन्दाखेरि यो के एजम्पसन गर्छ भन्दाखेरि यहाँ त दुईवटा भ्यालु छ, हो कि होइन? यहाँ त जेड आउँछ, अब इक्वल्स टु 0 दुईवटा कारणले हुनसक्छ। के कारणले हुनसक्छ भन्दाखेरि 0 इन्टु जेड पनि 0 हुनसक्छ, अथवा केही भ्यालु इन्टु 0, जेडको भ्यालु जिरोले पनि 0 हुनसक्छ, हो कि होइन? दुईवटा कन्डिसन हो, दुईवटा कन्डिसन हुनसक्छ होइन।
हो।
त्यही भएर हामीले के गर्छौँ, कन्स्ट्यान्ट भएर र जेडको भ्यालु 0 इक्वल्स टु 0 भएर चाहिँ हामीले त्यसलाई चाहिँ यो भ्यालु चाहिँ धेरै मान्य भएन। त्यही भएर के गर्छौँ, त्यहाँ जुन भ्यालु छ त्यो 0 होला, equals to Z equals to 0 हो भनेपछि जेडको भ्यालु 0 छैन एक्ज्याक्टली, तर त्योसँग जिरोले मल्टिप्लाई भएर भ्यालु कति भएको, 0 भएको।
जिरो।
बुझ्नु भइरहेको कुरा? यहाँ खासमा 0 नहुनुपर्ने, यहाँ जेडको भ्यालु 0 होइन, तर जेडलाई यो जिरोले मल्टिप्लाई भएर यतापट्टिको भ्यालु चाहिँ के भएको, जेड इक्वल्स टु 0 भएको। त्यस्तो केसमा के गर्छौँ हामीले, यस्तो केस आयो भने एज्युम गरिदिन्छौँ। के एज्युम गरिदिन्छौँ? हजुर हजुर, जेडको एउटा कुनै भ्यालु एज्युम गरिदिन्छौँ, के ए कुनै कन्स्ट्यान्ट कुरा एउटा तपाईँलाई एज्युम गर्न सक्नुभयो, जेड इक्वल्स टु ए अथवा Z equals to K generally मान्ने गरिन्छ है। बुझ्नुभएको कुरा? अब के गर्ने, यहाँ जेडको भ्यालु 0 होइन है, किन भन्दाखेरि जिरोले मल्टिप्लाई भएर 0 भएको, त्यही भएर जेडको भ्यालु केही छ, के होला त भनेर जेडको भ्यालु के राख्ने, अनि जेडको भ्यालु के गरेर उतापट्टिको सबै भ्यालुहरू वाइ र एक्सको भ्यालुहरू सबै के को टर्ममा, के को टर्ममा, के को टर्ममा निकालिदिने। त्यति भयो आन्सर यसको। बुझ्नुभयो कुरा यो?
हो सर, बुझेँ।
ओके, भनेपछि यहाँ 0 आयो, त्यस्तो केसमा जेडको भ्यालु केही आफू एज्युम गर्ने, अनि त्यही टर्ममा अब वाइ र जेड एक्सको भ्यालु पनि के हुन्छ, के कै टर्ममा आउँछ।
सर।
ल छ यसमा केही कसैलाई क्वेसन छ यसमा? त्यसो भए अगाडि जाउँ है हामी।
सर। सर, सुन्नु न।
हजुर हजुर,
0 z is equal to 5 आयो भने?
0 जेड हो, ल ल, त्यति बेला केसमा 0 इन्टु यहाँ 0 आयो, यहाँ 5 आयो भने त्यो भनेको 0 इन्टु जेड इक्वल्स टु कति भयो, 5।
तब
यसको अर्थ के बुझिन्छ?
यो त यो भनेको यस्तो केस आउँदैन है, यो भनेको तपाईँहरूलाई नहोला, किनकि यसलाई यस्तो खालको केस भनेको यो भ्यालु नै भएन, म्याचै भएन नि, म्याचै भएन।
भ्यालु भएन हो।
जेडको भ्यालु समथिङ हुन्छ, यहाँ जिरो आउन बित्तिकै यहाँ जिरो आउनै पर्छ, आएन भने त्यो मेट्रिक्स अनस्टेबल हुन्छ, त्यो मेट्रिक्सलाई हामीले मेट्रिक्स मेथडले सल्भ गर्न सक्दैनौँ। बुझ्नुभयो कुरा?
त्यसपछि उसको
यहाँ जिरो आएपछि यता जिरो आउनै पर्छ, यहाँ जिरो आयो यता जिरो आयो भने कि क्यालकुलेसन चेक गर्नु कि त त्यो भ्यालु के हो, त्यो मेट्रिक्स भनेको अनस्टेबल मेट्रिक्स हो, can not be solve भनेर छोडिदिने, किनकि जिरो आउन बित्तिकै यतापट्टि जिरो आउनै पर्छ नि त।
हो सर।
नभए त तपाईँले जेड इक्वल्स टु गर्नुभयो भने 5 डिभाइडेड बाई 0 त्यो भनेको इन्फिनिटी आउँछ, that is unsolved हुन्छ कि, भनेको हामीले पहिला लिमिटमा पढ्थ्यौँ नि,
हो सर, यस साथीले सोधेको सेम यस्तै क्वेसन छ, तर त्यसमा त्यही भनेछ भ्यालु ए जेडको भ्यालु आउँदैन अनि त्यतैमा छाडिदिनु भएको छ।
यसमै छोडिदिने है। यस्तो केस आयो भने यहाँ Z Y equals to Z के लेख्ने, तर यस्तो केस आएन अरे, यहाँ जिरो आएन अरे, यहाँ जिरोको सट्टा अर्को भ्यालु आयो भने हामीले के गर्छौँ, यहाँ जिरो आएको छ भने यसरी सल्भ गर्ने, यहाँ जिरो आएन, यहाँ मानौ केही भ्यालु आयो 5 आयो भने can not be solve भनिदिने है, क्यान बी सल्भ भन्ने।
अनि छाडिदिनु।
किन यहाँ जिरोसँग मल्टिप्लाई हुन बित्तिकै जुनै भए पनि जिरो इन्टु जेड भए पनि जिरो हुनुपर्छ यतापट्टि, अथवा केही भ्यालु इन्टु जिरो भए पनि के हुनुपर्छ, जेरो नै हुनुपर्छ भ्यालु, can not be solve भन्दैन है त्यो। कि त एकचोटि क्यालकुलेसन चेक गर्ने, क्यालकुलेसन यदि मिलेको छ तर पनि त्यस्तो भ्यालु आइरहेको छ भने can not be solve भनिदिने त्यसलाई, त्यो म्याट्रिक्समा सल्भ भएन।
सर एउटा अझै प्रब्लम छ सर, एउटा सर।
हजुर हजुर,
सर युट्युबमा सर लाइभ खोइ हुनुहुन्छ सर, भिडियोै छैन। अस्ति तपाईँ भन्नुहुन्छ लाइभमा, तर लाइभमा छँदै छैन।
लाइभमा छँदै छैन, पक्नु ल, अहिले म उहाँ सरहरूसँग तपाईँलाई सोधिदिन्छु, आएपछि म तपाईँलाई सोधिदिन्छु कहाँ गएर भिडियो भेट्छ भने।
सर तिन चारवटा क्लास सर मेरो बर्बाद भइहालेको छ सर। यति राम्रो पढाउनुहुन्थ्यो तपाईँ, अनि मेरो तिन चारवटा क्लास बर्बाद भइसक्यो सर।
3-4 वटा क्लास छुटिसक्यो तपाईँको।
फेरि त्यस्तै।
लेक्चर 7 8 9 छैन
अँ।
यस्तो है, यस्तो गर्नु, उसमा जाने होइन, के भन्छ,
युट्युबमा।
सर एकचोटि तपाईँ आफ्नो मोबाइलमा हेर्नु न सर, आउँदै आउँदैन त हाम्रोमा।
पक्नु ल, ठिक भन्नुभयो, एकचोटि मोबाइलमा हेर्छु म।
सर लेक्चर 7 8 र 9 आउँदैन, 6 सम्म आउँछ र लेक्चर 10 आउँछ म्याट्रिक्स।
बस टेनको पनि आउँदैन।
बिचको दुईवटा चाहिँ छुटेको छ है, बिचको दुईवटा क्लास चाहिँ मिस भएको छ अस्ति, अरू चाहिँ आउँछ। बिचको दुईवटा
हेर्नु न सर
हो।
क्लास अस्ति रेकर्ड चाहिँ भएको छैन है,
एकचोटि, 6देखि 10 मात्रै छ।
पक्नु। त्यो अस्ति योभन्दा अगाडिको वर्षमा चाहिँ लाइभमा आइरहेको थियो भिडियो, यसपालि पनि आउनुपर्ने, त्यसरी नै पक्नु है, म हेर्छु।
टेनमा पनि आउँदैन।
दुईवटा भिडियो चाहिँ मिस भएको छ है उसमा,
हजुर।
त्यो दुईवटा भिडियो बाहेक अरू चाहिँ आउँछ। एडुसफ्ट एकाडेमी एनइबी होइन,
हजुर।
मेरो नेट पनि चल्दैन, पक्नु है। त्यो दुईवटा भिडियो बाहेक अरू भिडियो आउँछ भने त्यही है, अस्तिको दुईवटा भिडियो चाहिँ ल्याग भएको छ हाम्रो, किन यहाँ रेकर्डै भएन, ऊ बिजी थियो पुरा।
सर आज कुन डे हो सर? त्यहाँको डे कति हो आज?
क्यालकुलस डे 2 भनेको त 9 छ, आज 11 होला, डे 11।
ए तर टेनमा पनि थोरै दिनुभएको छ सर क्यालकुलसको।
ल क्यालकुलसमा हामी 10मा त क्यालकुलस मात्रै पढेको थियौँ, क्यालकुलसको पुरानो कुराहरू, डेरिभेटिभको कन्सेप्टहरू मात्र पढ्यौँ, अरू केही पनि हेरेनौँ त्यसमा
हो हो।
सर अब सर अलिक भिडियोलाई अलिक ठिक पार्नु सर, नत्र फेरि हामी बर्बाद
होइन। अब छुट्दैन, अब एक दिन पनि क्लास हुँदैन है। ल एप्लिकेसन अफ डेरिभेटिभमा एकदम सानो सानो कुराहरूबाट जान्छौँ है हामी, एकदम सानो सानो कुराबाट।
भइहाल्छ।
तपाईँहरूलाई चाहिँ गाह्रो, यो सबभन्दा धेरै गाह्रो लाग्ने टपिक तपाईँहरूको होइन, त्यही भएर म एकदम सानो सानो पोइन्टहरू लिँदै जान्छु है।
हजुर।
ल इन्क्रिजिङ फङ्सनबाट जान्छु सुरु सुरुमा है। फङ्सन भनेपछि तपाईँहरू जे पनि हुनसक्छ, cost function, revenue function, any function हुनसक्छ। किनकि अब जस्तै हामीले अहिले why equals to मैले एफएक्स भन्छु, फङ्सन भन्छु, यसको अर्थ अहिले इक्जाम्पलमा why equals to FX भन्यो भने भोलि पर्सि क्वेसनमा तपाईँलाई cost function, revenue function, marginal function, यो फङ्सन त्यो जे पनि भन्न पायो है। त्यो भनेको कुरा एउटै हो। Y equals to FX function भयो भने एउटा फङ्सन मानौँ, एफएक्स इक्वल्स टु एउटा एज्युम गरे function x square plus 5x plus 6 भनेर एउटा फङ्सन एज्युम गरे, एउटा कुनै फङ्सन हो रे एफएक्स इक्वल्स टु हो। यो फङ्सनलाई डेरिभेटिभ गरे, डेरिभेटिभ भनेपछि हामीले के गर्छौँ, डिवाई बाई डिएक्स गर्छौँ, त्यसो भए ड्यास आउँछ एउटा माथि। डेरिभेटिभ केले गर्छौँ, जसको फङ्सन हो त्यसकै रेस्पेक्टमा गर्छौँ। के को फङ्सन हो, एक्सको फङ्सन हो, त्यही भएर डेरिभेटिभ हामीले के को रेस्पेक्टमा गर्छौँ, एक्सको रेस्पेक्टमा गर्छौँ। बुझिरहनु भएको कुरा? कुनै पनि कुराको फङ्सन हामीले के को रेस्पेक्टमा गर्छौँ, त्यो फङ्सन के को हो भनेर त्यसको रेस्पेक्टमा गर्छौँ। यो गिभन फङ्सन एक्सको फङ्सन हो, त्यही भएर हामीले फङ्सन के को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ? एक्सको रेस्पेक्टमा। भोलि पर्सि मार्जिनल फङ्सन हुन्छ, के अरे प्राइस फङ्सन हुन्छ, क्वान्टिटी फङ्सन हुन्छ, जे को रेस्पेक्टमा हुन्छ हामीले डेरिभेटिभ त्यसकै रेस्पेक्टमा गर्छौँ। बुझ्नुभयो नि कुरा? भोलि पर्सि प्राइस भयो भने प्राइसको रेस्पेक्टमा गर्छौँ, क्वान्टिटी भयो भने क्वान्टिटीको रेस्पेक्टमा गर्छौँ, कस्ट भयो भने कस्टको रेस्पेक्टमा गर्छौँ। अहिले एक्स छ, हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्यौँ। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न बित्तिकै यतापट्टिको फङ्सन एउटा ड्यास आयो, एफ ड्यास आयो। एफ ड्यास आउन बित्तिकै यसको डेरिभेटिभ गऱ्यो भने कति भयो?
2x।
मैले सिधै 2x plus 5 लेखेँ। बुझ्नुहुन्छ नि कुरा मजाले? यो 2x plus 5 लेखेको, एक्स स्क्वायरको 2x भयो, यहाँ एक्स मात्र थियो त्यही भएर 5 आयो, 2x plus 5 आयो।
हो सर।
ठिक छ, यति कुरा चाहिँ समस्या छैन है। अब मैले के गर्छु भन्दाखेरि कुनै एउटा फङ्सन लेखेँ, यो फङ्सन लेखेँ। अब हामीले चेक गर्नुपर्छ। के चेक गर्नुपर्छ भन्दाखेरि एक्स इक्वल्स टु मानौ एज्युम कुनै भ्यालु मैले 5 माने, एक्स इक्वल्स टु 5 दिएको छ। एक्स इक्वल्स टु 5 दिँदाखेरि एफ ड्यास एक्सको भ्यालु कति आउँछ? एफ ड्यास एक्सको भ्यालु कति आउँछ? 2 इन्टु 5 प्लस 5 भनेको 15 आयो होइन?
50।
भनेको कति आयो? ग्रेटर देन 0 आयो, मतलब पोजिटिभ भ्यालु आयो। पोजिटिभ भ्यालु आयो भने यस्तो फङ्सनलाई के फङ्सन भन्ने? इन्क्रिजिङ फङ्सन भन्ने। गिभन पोइन्टमा फङ्सनको डेरिभेटिभ यदि पोजिटिभ छ भने त्यस्तो फङ्सनलाई कुन फङ्सन भन्ने रे? इन्क्रिजिङ फङ्सन भन्ने। फेरि भन्छु एकचोटि, अब भन्छु, कुनै एउटा फङ्सन दिएको छ, त्यो फङ्सनको डेरिभेटिभ गरे र गिभन दिएको पोइन्ट राखेँ भने, डेरिभेटिभ गरिसकेको, डिफ्रेन्सिएट गरिसकेको पोइन्टमा मैले त्यो भ्यालु राखेँ भने यदि फङ्सनले पोजिटिभ भ्यालु दियो भने त्यस्तो फङ्सनलाई के भन्ने?
Increasing function.
Increasing function. अब मैले डेफिनेसन चाहिँ लेखाउँदिनँ है, तपाईँहरूले मजाले लेख्न सक्नुभयो अब डेफिनेसन।
सर।
हजुर हजुर,
अनि यो भ्यालु चाहिँ फङ्सन एफएक्समा लगेर राख्न मिल्छ कि नै?
यो फङ्सनको भ्यालु होइन नि, यो एफ ड्यास एक्सको भ्यालु हो, यो एफ ड्यास एक्सको भ्यालु है। अब यो एक्सको भ्यालु हामीले यसमा पनि राख्छौँ, यो पनि राख्छौँ, यो पोजिटिभ आउँछ भने यो पनि पोजिटिभ दिन्छ। तपाईँले एक्सको भ्यालु यहाँ राख्नु त एफएक्समा, यसमा राख्नुभयो भने कति हुन्छ? 25 प्लस 10 प्लस 6 होइन, अनि 30 41, यो पनि के आयो? भ्यालु पोजिटिभ नै आयो। त्यस्तो केसमा हो, त्यस्तो केस पनि गराउँछु म, तपाईँले टेन्सन नगर्नु। जुन केसमा चाहिँ यहाँ फरक र यहाँ फरक भ्यालु आउँछ त्यति बेला के गर्ने भन्ने कुरा पनि सिकाउँछु। अहिले सिम्पली बुझ्नु है, कुनै एउटा डेरिभेटिभ फङ्सन गरेँ, डेरिभेटिभ फङ्सन गरिसकेपछि यदि त्यसमा पोइन्ट मैले राखेँ भने त्यसले भ्यालु पोजिटिभ दियो भने यस्तो फङ्सनलाई इन्क्रिजिङ फङ्सन भन्ने। त्यसो भए नेगेटिभ दियो भने
नेगेटिभ भयो भने डिक्रिजिङ फङ्सन।
हो decreasing function. F dash x equals to अघिको भ्यालु मैले 2x plus 5 भने, अब मैले x equals to -3 भने, ल x equals to -3 हुँदा कति भ्यालु आउँछ एफ ड्यास एक्सको? एफ ड्यास एक्सको भ्यालु आउँछ -6 प्लस 5 भनेको -1।
माइनस।
त्यो भनेको यो के भयो? लेस देन 1 भयो, लेस देन 0 भयो। यस्तो टाइपको फङ्सनलाई के भन्यो?
Decreasing function.
Decreasing function. Increasing function र डिक्रिजिङ फङ्सनमा तपाईँहरूलाई कसैलाई समस्या छ भन्नु त ल अब
होइन सर, छैन।
छैन सर।
छैन है। इन्क्रिजिङ फङ्सन डिक्रिजिङ फङ्सन बुझ्नुभयो होइन?
हो सर।
अब तपाईँहरूले पोइन्ट, अब यसपछि के छ? पोइन्ट अफ इन्फ्लेक्सन। ल पोइन्ट अफ इन्फ्लेक्सन भनेको कस्तो हुन्छ त? त्यसो भए पोइन्ट अफ इन्फ्लेक्सन भनेको कस्तो बेला हो भन्दाखेरि अब हेर्नु है, अघि इन्क्रिजिङ बुझ्नुभयो, डिक्रिजिङ बुझ्नुभयो, त्यही क्वेसन गर्छु है म।
हो सर।
अघि एफएक्स इक्वल्स टु फङ्सन के थियो? एक्स स्क्वायर प्लस 5, त्यही क्वेसनलाई गर्छु है, 6।
X plus 6।
F dash x गर्दाखेरि कति भयो? 2x plus 5 भएको थियो, यति होइन
हो।
हो। यो फङ्सनमा जति बेला एफ ड्यास एक्सको भ्यालु ग्रेटर देन 0 भयो त्यति बेला फङ्सन के भयो?
इन्क्रिज।
इन्क्रिजिङ।
इन्क्रिजिङ भयो। जति बेला एफ ड्यास एक्सको भ्यालु 0 भन्दा कम भयो त्यति बेला के भयो?
डिक्रिजिङ।
डिक्रिजिङ।
डिक्रिजिङ भयो। अब यो भ्यालु ठ्याक्कै 0 भयो भने
इक्वल।
हो होइन, इक्वल, त्यति बेलाको पोइन्टलाई के भन्छ? Point Of inflection भन्छ।
stationery.
यो एक्सको भ्यालु राख्दाखेरि हो कि होइन?
हो।
x1 राख्दाखेरि कति आयो? इन्क्रिजिङ आयो। मानौ अघि x1 बराबर 5 राखेको थियो होइन, ल x1 बराबर 5 राख्दाखेरि कति आयो? डिक्रिजिङ। x2 बराबर -3 राख्दाखेरि के भयो?
डिक्रिजिङ।
डिक्रिजिङ, सरी अहिले अघि इन्क्रिजिङ। अब जति बेला भ्यालु 0 आउँछ नि त्यति बेलाको एक्सलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। कति बेलाको फङ्सन डेरिभेटिभ कति छ? 2x plus 5 equals to 0 हुन्छ, हो कि होइन? त्यति बेलाको एक्स भनेको कति हो? यो पोइन्ट भनेको के हो? पोइन्ट अफ इन्फ्लेसन हो।
अनि सर स्टेसनरी पोइन्ट निकाल्न चाहिँ के गर्नुपर्छ?
हजुर हजुर,
स्टेसनरी पोइन्ट निकाल्नलाई
यसलाई नै स्टेसनरी पोइन्ट भन्छ।
इन्फ्लेक्सनल नै स्टेसनरी पोइन्ट हो।
Point of inflection is stationary point.
Sir अनि सेकेन्ड डेरिभेटिभ is,
बुझ्नुभयो नि कुरा? यहाँसम्म बुझ्नुभयो? यसमा केही छ अप्ठ्यारो तपाईँहरूलाई?
sir अनि second derivative is equal to जिरोमा नि यही त देखाने।
सेकेन्ड डेरिभेटिभ इक्वल्स टु 0 अहिले सिकाउँछु तपाईँहरूलाई म के गर्छु, केमा सेकेन्ड डेरिभेटिभ इक्वल्स टु 0 गर्छु भनेर नि सिकाउँछु। पर्खनु न, नआत्तिनु तपाईँहरू। यहाँसम्म क्लियर छ भनेर भन्नु न। यहाँसम्म क्लियर छ होइन?
हजुर सर, हजुर सर।
ल, यहाँसम्म क्लियर छ। यस्तो यो पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन के अरे पोइन्ट अफ इन्फ्लेक्सन अथवा स्टेसनरी पोइन्ट है। यो पोइन्टलाई नै के भन्छ? स्टेसनरी पोइन्ट भन्छ। स्टेसनरी पोइन्ट यसलाई नै भन्यो, point of inflection stationary point भन्छ होइन? यहाँसम्मलाई कसैलाई समस्या छैन? अब छ त? छैन।
छैन।
त्यसो भए एउटा क्वेसन छ यहाँ, ल गर्नु, ट्राई गरौँ। त्यसमा के भनेको छ?
Examine if the function are increasing or decreasing stationary point at the given point.
Sir monotonic function भनेको चाहिँ कस्तो फङ्सन हो?
हजुर हजुर,
Monotonic function.
Monotonic function diatonic फङ्सनको अहिले भन्छु है तपाईँलाई, म मजाले भन्छु त्यो कुरा, त्यो कन्सेप्ट। अहिले यसलाई सल्भ गर्नु, म मोनोटोनिक फङ्सन डाइटोनिक फङ्सनहरूको पनि कुरा मजाले बुझाइदिन्छु तपाईँहरूलाई। यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब यसमा समस्या छ, हेर्नु है। फङ्सन एफएक्स इक्वल्स टु दिएको छ कति? 2x square minus 3x। अहिले भन्छु है तपाईँहरू नआत्तिनुहोस्, मोनोटोनिक फङ्सन पनि भन्छु म। हेर्नु है, मैले यसको के निकालेँ? एफ ड्यास एक्स निकालेँ। एफ ड्यास एक्स कति?
4x
4x minus 3।
4x minus 3।
3.
अब तपाईँहरूले x at x equals to 0, x equals to 1 र x equals to 3/4 value निकाल्नु। यदि जुनमा नेगेटिभ आयो त्यति बेला डिक्रिजिङ, जति बेला पोजिटिभ आयो त्यति बेला इन्क्रिजिङ, जति बेला 0 आउँछ त्यति बेला के हो? स्टेसनरी पोइन्ट भनेर छुट्याउनु त। ल
जिरोमा डिक्रिजिङ भयो होला सर,
भ्यालु निकाल्नु, कति कति आउँछ भ्यालु निकाल्नु त।
जिरोमा डिक्रिजिङ आउँछ सर।
-3।
-3।
अनि एफ वानमा चाहिँ 1 इन्क्रिजिङ हुन्छ, अनि x equals to 3/4मा चाहिँ 0 आउँछ,
आयो है। ल भन्नु त कति कति आयो? ए एट एक्स बराबर 0 कति निकाल्नु भयो फङ्सन एफ ड्यास एक्सको भ्यालु?
सर 3
0 राख्ने बित्तिकै -3,
-3
-3
अनि एक्स इक्वल्स टु 1 हुन बित्तिकै एफ ड्यास एक्स
1
भनेको के भयो?
1 1
1 आउँछ
1 राख्नु बित्तिकै 1 आयो, 1 आयो। अनि x equals to 3/4 राख्ने बित्तिकै 0 आयो होला होइन?
3 0 0। Yes.
भनेपछि 0। यो भनेको एट एक्स बराबर 0, यो के हो फङ्सन? यति एक्स बराबर यसरी लेख्ने। अब एट एक्स बराबर 0 फङ्सन के हुँदैछ? फङ्सन is decreasing होइन, फङ्सन डिक्रिज हुँदैछ। एक्स बराबर 1 मा इन्क्रिजिङ function र एक्स बराबर 3/4 कुन पोइन्ट भयो?
Increase
Stationery.
stationary point.
Stationery point भयो। स्टेसनरी मैले राम्रो अक्षर राम्रो छैन है, तर तपाईँहरू मजाले लेख्नु ल।
Yes sir.
X बराबर 0 मा जति बेला भ्यालु नेगेटिभ आयो त्यति बेला के भयो? डिक्रिजिङ फङ्सन। जति बेला भ्यालु पोजिटिभ आयो त्यति बेला के भयो? इन्क्रिजिङ फङ्सन। जति बेला भ्यालु 0 आयो त्यति बेला के भयो? स्टेसनरी पोइन्ट भयो। ठिक छ?
Yes sir.
ल त्यसो भए अर्को क्वेसन यहाँ दिएको छ, त्यो क्वेसन चेक गर्दै गर्नु, म तपाईँहरूलाई मोनोलिथिक फङ्सन भनिदिन्छु है। थाहा हुनेहरूले एकदम टक्क सुन्नुहोस्, यो ट्याक्कै यो सुन्नु। म एउटा इक्जाम्पल दिन्छु। यो एउटा फङ्सन भयो, मैले यतापट्टि एक्स यतापट्टि वाइ भने इक्जाम्पल दिएर गर्छु, तपाईँहरूलाई सजिलो हुन्छ भनेर है।
हेर्नु है, कुनै एउटा फङ्सन हेर्नु है, मैले एउटा भन्छु, हेर्नु त यो फङ्सन हेर्नु त एदेखि बी हुँदाखेरि इन्क्रिजिङ फङ्सन छ, ठिक छ है। अथवा यही सेम इक्जाम्पल मैले एउटा फङ्सन भने डिक्रिजिङ फङ्सन पनि दिन सक्छु होइन। एउटा फङ्सन के भयो, यो एदेखि बीसम्मको फङ्सन इन्क्रिजिङ फङ्सन भयो, यो डिक्रिजिङ फङ्सन भयो। अब यहाँ हेर्नु है, एदेखि बीसम्म के भइरहेको छ, इन्क्रिज भइरहेको छ।
इन्क्रिज भइरहेको छ,
बीदेखि सीसम्म के भइरहेको छ, डिक्रिज भइरहेको छ।
इन्क्रिज भइरहेको,
फेरि सीदेखि डीसम्म के भइरहेको छ, इन्क्रिज भइरहेको छ।
इन्क्रिज भइरहेको।
हो, यस्तो फङ्सन जुन फङ्सन सेक्सन वाइज के हुन्छ, एकचोटि एउटा मात्र काम हुन्छ, आइदर इन्क्रिज और डिक्रिज हुन्छ, तर दुइटै एक्टिभिटी हुन्छ, त्यस्तो फङ्सनलाई हामीले के भन्छौँ, मोनोलिथिक फङ्सन भन्छौँ। डिफिनेसन भन्दा यसरी सजिलो हुन्छ है, त्यही भएर म यसरी भन्छु। मैले के भने कि त कुनै एउटा फङ्सन कि सिधा माथितिर गयो भने इन्क्रिजिङ फङ्सन भयो, कुनै सिधा तलतिर गयो भने त्यस्तो फङ्सनलाई डिक्रिजिङ फङ्सन भन्यौँ। तर यस्तो फङ्सन छ जुन फङ्सन सेक्सन सेक्सन अनुसार इन्क्रिजिङ पनि हुन्छ डिक्रिजिङ पनि हुन्छ, त्यस्तो फङ्सनलाई हामीले के भन्छौँ, मोनोलिथिक फङ्सन भन्छौँ।
डिक्रिज।
बुझ्नुभयो? अघि मोनोलिथिक कसले सोध्नु भएको थियो, बुझ्नुभयो?
सर।
ल है, इन्क्रिजिङ डिक्रिजिङ दुइटै भएको छ भने मोनोलिथिक फङ्सन। यो अघि क्वेसन, यो क्वेसन सेम छ, त्यही भएर तपाईँहरू मजाले गर्नुहुन्छ भनेर विश्वास छ है। अब
अनि यो साइडको कुन हो सर? अनि त्यसपछि इन्क्रिजिङ भइरहेछ अनि
इन्क्रिजिङ डिक्रिजिङ पनि हुने टाइपको फङ्सन कुन हो भन्न खोज्नु भएको?
हजुर
यस्तो फङ्सनहरू आउँछ तपाईँहरूलाई, ट्रिगोनोमेट्रिक फङ्सनहरू आउँछ। ट्रिगोनोमेट्रिक फङ्सनमा जस्तै मैले fx equals to sin x plus 5 भनिदिएँ भने त्यो फङ्सनको ग्राफ यस्तै आउँछ, यस्तो आउँछ।
हजुर।
त्यो तपाईँहरूलाई नपर्ला, अहिले डिफिनेसन मात्र बुझे हुन्छ, पछि त्यो कुरा पनि सिकाउँछु। कहिलेकाहीँ के हुन्छ, फ्लक्चुएसन आइरहेको हुन्छ तर नि क्वेसन बढेको बढे, इन्क्रिजिङ विथ फ्लक्चुएसन भयो भने अथवा डिक्रिजिङ विथ फ्लक्चुएसन अथवा साइन र कसको मात्र छ भने, साइन र कसको मात्र फङ्सन छ भने यस्तो खालको फङ्सनहरू आउँछ। यस्तो खालको फङ्सनहरूलाई मोनोलिथिक फङ्सन भन्छ, जुन वेभ फङ्सनहरू भन्छौँ। साइन्सकाहरूलाई धेरै पढ्नुपर्छ यो, तपाईँहरूलाई यो टक्क बुझे मात्र हुन्छ मोनोलिथिक फङ्सन भनेको। त्यस्तो फङ्सन जुनमा इन्क्रिजिङ पनि हुन्छ डिक्रिजिङ पनि हुन्छ।
सर, हाम्रोमा म्याक्सिमा र लोकल म्याक्सिमा र मिनिमा दिएछ, यो दिएछैन मिनी।
लोकल म्याक्सिमा मिनिमा जान्छौँ, त्यो पछि कुरा हो, अहिले उतातिर नजाउँ। ल अब यो क्वेसन आयो, ल हेर्नु त, यो क्वेसन पढ्नु है, त्यही क्वेसन त्यही कन्सेप्टमा लाग्ने क्वेसन हो। मैले यो यहाँबाट सोध्न सक्ने हरेक टाइपको क्वेसन चाहिँ गराउने ट्राई गर्छु। तपाईँहरू पनि घरमा यसो केही छुटेको छ कि त्यो पनि हेर्नु है, जस्तै कुनै टाइप गर्न छुट्यो कि केही हुन्छ नि त, हेर्नु ल। ल find the interval in which the function fx x square minus 4x plus 1 is increasing or decreasing भनेर भनेको छ। कहाँदेखि कहाँसम्म घट्छ, कहाँदेखि कहाँसम्म बढ्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, त्यो इन्टरभल छुट्याऊ भनेर क्वेसन आयो। ल के गर्ने भन्नु त, ल केही आइडिया आयो तपाईँहरूलाई?
यसलाई केही स्टेसनरी पोइन्ट निकालेर अनि त्यसको भ्यालुलाई सब्स्टिट्युट गरेर हुन्छ।
स्टेसनरी निकालेर त्यसको भ्यालुलाई सब्सटिट्युट गर्ने एकजनाले भन्नुभयो, त्यसरी गर्दा हुन्छ कि हेरौँ है, ट्राई गर्नु।
पहिला यसको डेरिभेटिभ्स गर्ने, फर्स्ट डेरिभेटिभ्स
पहिला यसलाई मैले हो ठिक छ, ल एफएक्स इक्वल्स टु भ्यालु लेख्नु, x square minus 4x plus 1, यसको मैले के निकाल्छु, एफ ड्यास निकाल्नु।
फर्स्ट।
मैले यति सिधै एफ ड्यास एक्स लेख्दा पनि हुन्छ, नभए कुनै कुनैले अब differentiating with respect to x भनेर लेख्न पनि पाइयो है, कुरा केही फरक पर्दैन।
अनि सर त्यो लेख्दैन भने एक मार्क त काटिँदैन नि?
के अरे
त्यो डिफरेन्सियल विथ रिस्पेक्ट टु भन्ने यो 11मा, 11 क्लासमा मेरो मार्क कटेको थियो, त्यही भएर।
काट्दैन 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 होइन, त्यस्तोमा त नकाट्ने, त्यस्तोमा त काट्दैन, कहाँ त्यस्तोमा काट्छ अनि। ल यस्तो आयो रे, अब के गर्ने
फर्स्ट डेरिभेटिभ निकाल्ने, निकालिसकेपछि अब
Is equal to zero गर्ने हो कि sir?
अब एक्सको value
Is equal to zero अरे।
भनेपछि यस्तो गरौँ न, अहिले मैले f dash x equals to 0 गरेँ भने यसलाई के भन्छ, फर
स्टेसनरी।
स्टेसनरी पोइन्ट होइन, स्टेसनरी पोइन्ट भनेर गर्नु। यति गर्नुभयो भने त एक्स इक्वल्स टु कति आउँछ value, 2,
to.
X equals to 2 आयो होइन,
होइन सर, माइनस
माइनस कसरी
होइन, ठिक छ, ठिक छ।
2 0 राखेको।
हेर्नु है, 2x minus 4 equals to 0, त्यो भनेको x equals to 4/2 भनेको 2 नै आउँछ है। ल अब कसरी इन्टरभल कसरी लेख्ने, इन्टरभल लेख्न भन्नु न, इन्टरभल कसरी लेख्ने, इन्टरभल लेख्न सिकाउनु न ल।
सर 2 देखि माइनस इन्फिनिटीसम्म।
2 देखि माइनस इन्फिनिटीसम्म होइन, यस्तो ल इन्टरभल लेख्न सिक्नु न पहिला, मजाले हेर्नु है। जस्तै अब के भयो, यो 2मा 0 आउँछ हो कि होइन? 2 भन्दा माथि सबै इन्क्रिजिङ हुन्छ, 2 भन्दा तल सबै डिक्रिजिङ हुन्छ कि हुँदैन? पोइन्ट अफ इन्टरसेक्सन यो हो भने योभन्दा माथि के हुन्छ? सबै इन्क्रिजिङ हुन्छ, अनि योभन्दा तल के हुन्छ?
इन्क्रिजिङ।
सबै डिक्रिज हुन्छ। भनेपछि यसलाई कसरी लेख्ने, लेख्ने कसरी भन्नु त ल? दुईटा पोइन्ट आएको भए त सजिलो हुन्थ्यो लेख्ने, एउटा मात्र पोइन्ट आयो। ल यसलाई के लेख्ने? डिक्रिजिङ फङ्सन कहाँदेखि कहाँसम्म हुन्छ?
टूदेखि तल लेस।
डिक्रिजिङ फङ्सनलाई यसरी लेख्छौँ है हामी, माइनस इन्फिनिटीदेखि
टूसम्म।
2सम्म होइन, 2 पर्दैन, त्यही भएर ओपन ब्राकेट भन्छौँ हामीले। क्लोज ब्राकेट र ओपन ब्राकेटको कन्सेप्ट पनि भन्नु है। यस्तो खालको ब्राकेट लेख्नु भनेको त्यो भ्यालु पर्नु, यस्तो खालको ब्राकेट नलेख्नु भनेको यो भ्यालु नपर्नु।
न।
भनेपछि यस्तो मैले माइनस इन्फिनिटी 2 लेख्यो भने माइनस इन्फिनिटीभन्दा त्यसपछिको भ्यालु र 2 नपुग्दासम्मको भ्यालुमा के हुन्छ? यो भ्यालु फङ्सन डिक्रिज हुन्छ। इन्क्रिज कहाँ हुन्छ?
2 देखि इन्फिनिटी।
इन्क्रिजिङ फङ्सन भनेको 2 देखि कहाँसम्म?
इन्फिनिटी।
इन्फिनिटीसम्म है। ल यति गरी सक्यो है यो हिसाब।
इन्फिनिट
बुझ्नुभयो कि बुझ्नु भएन यो क्वेसन?
बुझेँ सर।
हो सर।
कन्फ्युजन छ भने भन्नु है। मैले के गरेँ, पहिला स्टेसनरी पोइन्ट एउटा मात्र थियो, त्यही भएर हामीलाई डिक्रिजिङ इन्क्रिजिङ फङ्सन निकाल्न सजिलो। अब क्वेसनमा स्टेसनरी पोइन्ट दुईटा आउँछ होला, पक्नु यो कस्ट इन्फ्लेसन आयो, stationary point and point of inflection. ल यो छोडिदिनु, मैले यही क्वेसनमा अर्को गर्छु है तपाईँहरूलाई। यस्तो क्वेसन जुनमा दुईटा पोइन्ट आउँछ, फङ्सन दिएँ मैले तपाईँहरूलाई, एउटा कुनै फङ्सन दिउँ न जसको भ्यालिड भ्यालु आउँछ, पक्नु ल। भ्यालिड भ्यालु आउने एउटा फङ्सन दिन लागेको है तपाईँहरूलाई। X cube minus 9x square plus, यो धेरै धेरै लामो हुन्छ, 2x cube minus 6x square minus 6 square minus 48x। ल यो फङ्सन आयो भने यस्तो केसमा टक्क गरिदिन मात्र लाग्यो है, एकचोटि मजाले हेर्नु त। यसको मैले एफ ड्यास एक्स निकालेँ भने
6 x
6x square minus 12x minus 48 आयो, हो कि होइन?
8।
अब फर स्टेसनरी पोइन्ट भनेर गऱ्यो भने, स्टेसनरी पोइन्ट भनेर लेख्यो भने 6x square minus 12x minus 48 equals to 0 आउँछ।
5 0
यसको सल्भ गर्नु त, यसको सल्भ गर्नुहुन्छ भने पहिला कमन तानिदिनु,
6।
square minus 2x minus 8 6 48 होइन, 0 6 उता 0 पठाइदिनु भयो। यसलाई सल्भ गर्नुभयो भने 4 2 जा 8, 4 माइनस 2 भनेको x minus 2 x minus 4 आउँछ फङ्सन, I think होइन, x minus 2 होइन, x plus 2 आउँछ होला फङ्सन। छ 4 प्लस 2 भनेको माइनस 4 प्लस 2 हो, यस्तै आउँछ होइन फङ्सन निकाल्नु भयो भने है। त्यसो भए अब x equals to एउटा भ्यालु कति आयो? माइनस 2 आयो। एउटा x equals to value कति आयो? Minus sorry x equals to value 4 आयो। ल यस्तो केसमा अब है एकछिन मजाले सुन्नु है। अब हेर्नु है, यो फङ्सन छ, यो फङ्सनको दुईटा x equals to minus 2 आयो, x equals to 4 आयो। अब हेर्नु है भ्यालु x equals to यो फङ्सनबाट हेर्नु है, x equals to value के हुन्छ? 4 भन्दा माथि हुन बित्तिकै, या फङ्सन 4 भन्दा माथि हुन बित्तिकै भ्यालु सबै पोजिटिभ आउँछ, हो कि होइन? 4 x greater than 4, x greater than 4 हुन बित्तिकै इन्क्रिजिङ हुन्छ फङ्सन, सबै पोजिटिभ आउँछ, हो कि होइन?
हो।
यहाँ प्लस यहाँ प्लस छ भने भ्यालु पनि के हुन्छ? प्लसै आउँछ। यो फङ्सनलाई हेर्नु, यो फङ्सनलाई, किनकि यो f dash x equals to हो कि होइन? 0 गर्नु भएन भने, मैले f dash x equals to 0 गरिनँ भने, मैले एफ ड्यास इक्वल्स टु 0 नगरिकन लेखेँ भने 6 x plus 2 अनि x minus 4 यही फङ्सन हुन्छ, हो कि होइन? यहाँ हेर्नु है, यो फङ्सनलाई हेर्नु मजाले।
हो हुन्छ।
मैले के भने एक्स is एक्सको भ्यालु ग्रेटर देन 4 हुँदा, 4 भन्दा धेरै हुन बित्तिकै यो प्लसमा छ, यसले समस्या दिँदैन।
समस्या दिँदैन।
हुँदैन।
योभन्दा माथि हुन बित्तिकै यो भ्यालु पनि प्लस आउँछ, भनेपछि अल इन्क्रिजिङ हुन्छ फङ्सन। कहाँदेखि कहाँसम्म? 4देखि लिएर कहाँसम्म? इन्फिनिटीसम्म। 4देखि भ्यालु इन्फिनिटीसम्म फङ्सन के हुन्छ? इन्क्रिजिङ हुन्छ, हो कि होइन?
हो।
बुझ्नुभयो नि? यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? मैले के भने फङ्सन यो, हजुर हजुर
मैले बुझिनँ सर। बुझिनँ सर।
ल है सुन्नु है एकचोटि, यो फङ्सन यति आयो होइन।
हजुर सर, आयो।
हो।
अब यो फङ्सनमा हेर्नु है, यो ठाउँमा 4ले यो ठाउँलाई 0 दिइरहेको छ, हो कि होइन? 0 हुँदाखेरि एउटा भ्यालु 4 आउँछ। मैले के भने 4भन्दा माथि यहाँ राखेँ भने, 4भन्दा माथि राख्नु बित्तिकै यो भ्यालु त अलरेडी प्लस छ, 4 प्लस 2 भनेको 6 हुन्छ।
हजुर हजुर सर।
तर यहाँ 4भन्दा माथि आउन बित्तिकै यो भ्यालु माइनस हुँदैन, हुन्छ त? हुँदैन। यो भ्यालु माइनस भएन भने यो भ्यालु इन्क्रिज हुन्छ, हुन्छ है।
इङ्ग्लिस हुन्छ सर। हजुर हुन्छ सर। फोरभन्दा माथिको भ्यालुमा।
कहाँसम्म इन्क्रिज हुन्छ? इन्फिनिटीसम्म इन्क्रिज हुन्छ। 4भन्दा माथिको भ्यालु भयो भने इन्क्रिज हुन्छ इन्फिनिटीसम्म। अब अर्को भ्यालु मैले x value less than -2 भयो भने, लेस देन -2 भयो भने यो भ्यालु -2 भन्दा कम भयो भने, -2 हुँदा त 0 हुन्छ, हो कि होइन?
उम्, उम्,
-2 भन्दा कम भयो भने, -2 भन्दा कम भनेको यो पनि माइनस, यो पनि माइनस, हो कि होइन? यो भ्यालु हेर्नु है, यो भ्यालु -2 भन्दा कम भयो भने मानौ -3 भयो भने -3 प्लस 2 यहाँ एउटा भ्यालु आउँछ, अर्को भ्यालु -3 माइनस 4 भनेको यो भ्यालु अलरेडी प्लस आउँछ कि आउँदैन?
हो,
फेरि यहाँ पनि माइनस, यहाँ पनि माइनस, माइनस माइनस प्लस हुन्छ कि हुँदैन?
हो, भइहाल्छ।
भनेपछि फङ्सन फेरि इन्क्रिज हुन्छ। कहाँदेखि कहाँसम्म? फेरि फङ्सन इन्क्रिज भयो, कहाँदेखि कहाँसम्म? माइनस इन्फिनिटीदेखि -2सम्म। बुझ्नु कुरा? दुईटा भ्यालुलाई हेर्दैछौँ है हामीले, यही दुईटा भ्यालुलाई हेरिरहेको छौँ।
उम्,
एउटा भ्यालु के? 4, 4भन्दा माथि इन्फिनिटीसम्म इन्क्रिज हुन्छ, -2 भन्दा तल माइनस इन्फिनिटीसम्म भ्यालु इन्क्रिज हुन्छ, ठिक छ?
उम्,
बुझ्नुभयो नि यो कुरा? भनेपछि अब यो दुईटा पोइन्टको बिचमा के हुन्छ त? त्यसो भए -2 देखि 4भन्दा 4सम्मको बिचमा के हुन्छ? त्यसलाई कसरी लेख्छौँ? -2 भन्दा धेरै, किनकि यहाँ कम आइसक्यो, एक्स 4भन्दा कममा के हुन्छ? अन्त -2 भन्दा माथि भनेको -1 भयो यहाँ अरे मानौँ, यहाँ -1 हुन बित्तिकै भ्यालु कति आउँछ? एउटा भ्यालु एज्युम लेख्नु न, यो भ्यालु मानौँ मैले -1 लेखेँ बिचको, यो बिचको एउटा भ्यालु एज्युम गरेँ, यो बिचको भ्यालु मैले एउटा -1 एज्युम गरेँ मानौँ। -1 गर्न बित्तिकै यो +1 हुन्छ, यो माइनस हुन्छ, भनेको प्लस माइनस माइनस हुन्छ, भनेपछि अरू सबै ठाउँमा फङ्सन के हुन्छ? डिक्रिज हुन्छ।
डिक्रिज।
डिक्रिज हुन्छ कहाँदेखि कहाँसम्म? -2 देखि 4सम्मको फङ्सन चाहिँ के भयो? डिक्रिज भयो। बुझ्नुभयो कि बुझ्नु भएन यो क्वेसन? यो क्वेसन चाहिँ मलाई बुझ्नु भएन कि जस्तो अलिक फिलिङ्स आउँदैछ, तपाईँहरूले मजाले बुझ्नु भएन कि जस्तो आयो है मलाई। फेरि भन्छु है म एकचोटि, ल सुन्नु है। यहाँसम्म त कसैलाई समस्या छैन, यो निकाल्दासम्म कसैलाई समस्या छैन है। अब हेरौँ, यो भ्यालु बढ्छ कि घट्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्नेतिर जान्छौँ। यो भ्यालु नेगेटिभ आयो भने इन्क्रिज हुन्छ, डिक्रिज हुन्छ, पोजिटिभ आयो भने इन्क्रिज हुन्छ भन्ने हामीलाई थाहा छ है। अब हेर्नु यो क्वेसनलाई गरेँ मैले, यो क्वेसनलाई पहिला यहाँदेखि यो एउटा भ्यालुलाई हेरेँ, यसमा 4 भयो भने यो 0 हुन्छ, भनेपछि 4 पोइन्ट अफ स्टेसनरी पोइन्ट हो, त्यो राख्न पाइएन। 4 भन्दा माथि भ्यालु राख्यो भने के हुन्छ? 4 भन्दा धेरै राख्ने बित्तिकै यो भ्यालु प्लस हुन्छ, 4 भन्दा धेरै राख्ने बित्तिकै 5 राख्यो भने पनि यो भ्यालु प्लस आउँछ, 6 राख्यो भने पनि यो भ्यालु प्लस आउँछ।
इन्क्रिज।
त्यही भएर एक्स ग्रेटर देन 4 मा के लेखेँ? इन्क्रिज हुन्छ फङ्सन भनेर लेखेँ। यतापट्टिको फङ्सनको काम सकियो, यो यसको काम सकाएँ हामीले। अब अर्को यतापट्टि फङ्सन छ एक्स प्लस 2, यहीँ पनि सल्भ गर्दा हुन्थ्यो है, तर योभन्दा हामीलाई यहाँ सजिलो हुन्छ भनेर मैले यहाँ ल्याएँ। यस्तो गरिसकेपछि अब अर्को फङ्सन, अर्को भ्यालु के छ? 2 को। यति बेलाको भ्यालु x equals to -2 छ भनेपछि -2 मा त यो 0 हुन्छ, भनेपछि 0 राख्नु भएन, त्योभन्दा कम जानु पर्यो। भनेपछि यहाँ -2 भन्दा कम भ्यालु राख्ने बित्तिकै यो पनि माइनस आउँछ, यो पनि माइनस हुन्छ, यो माइनस माइनसले प्लस हुन्छ, अझै भ्यालु के हुन्छ? इन्क्रिजिङ नै हुन्छ। भनेपछि -2 भन्दा कममा पनि के हुन्छ? भ्यालु इन्क्रिज नै हुन्छ।
इन्क्रिज।
अब यो दुईटा बिचमा माइनस माइनस के अरे -2 र 4 भन्दा -2 भन्दा कम र माइनस के अरे 4 भन्दा माथिको गऱ्यौँ कुरा। अब त्यो बिचको भ्यालु आयो भने, के हुन्छ? यतापट्टिको प्लस यतापट्टिको माइनस अथवा यतापट्टिको माइनस यतापट्टिको प्लस भइदिन्छ। भनेपछि एउटा प्लस एउटा माइनस आउने बित्तिकै फङ्सन माइनस आउँछ, फङ्सन माइनसमा आउने बित्तिकै त्यति बेला फङ्सन के हुन्छ? डिक्रिज हुन्छ।
डिक्रिज।
त्यस्तो केसमा हामीले के लेख्छौँ? यतिदेखि यतिसम्म फङ्सन डिक्रिज भयो भनेर लेख्छौँ। बुझ्नुभयो यो कुरा
हो सर, बुझेँ।
है? ल त्यसो भए अब यो क्वेसन हेर्नु एकचोटि के भन्छ।
Stationary point and point of inflection.
ए अघि हामीले एउटा के गर्यौँ है, पक्नु है। यो भनेको स्टेसनरी पोइन्ट हो है। पोइन्ट अफ इन्फ्लेक्सन भनेको f double dash x equals to 0 हो।
त्यही त सर, म सोचिरहेको थिएँ।
ए उल्टो उल्टो भयो। स्टेसनरी पोइन्टको चाहिँ भयो यो पोइन्ट अफ इन्फ्लेक्सन भयो है।
डबल ड्यास
अघि बुझ्नुभयो नि कुरा, अहिले गर्छु त्यो कुरा डिस्कस। स्टेसनरी पोइन्ट भनेको एफ ड्यास एक्स भनेको 0 हुन्छ अनि पोइन्ट अफ इन्फ्लेक्सन भनेको डबल ड्यास भनेको 0 हुन्छ।
अनि डबल ड्यास
ल यहाँ यो क्वेसन गर्नु, यो क्वेसन गरेपछि क्लियर हुन्छ त्यो कुरा। ल भन्नुपर्छ नि त्यति बेला।
भन्दैन हजुर।
स्टेसनरी पोइन्ट भनेको सिङ्गल ड्यास हुन्छ र पोइन्ट अफ इन्फ्लेक्सन भनेको डबल ड्यास हुन्छ।
त्यही त उहाँ अर्को एकजना साथीले सर यो पोइन्ट अफ त्यसो भए के हो भनेर मैले त्यो चाहिँ भने, माथि हेडिङतिर ध्यानै गएन क्या। ल अब find stationary point and point of inflection भनेको छ है। पहिला फङ्सन दिएको छ एफएक्स होइन, यहाँ के भनेको छ कस्ट फङ्सन भनेको दिएको छ। भनेपछि यहाँ एफएक्स लेख्नु भएन, यहाँ चाहिँ के लेख्नुपर्छ, कस्ट फङ्सन हो भने कस्ट फङ्सनै लेख्नुपर्छ।
पोस्ट
सिएक्स कहिले कस्ट फङ्सन, कहिले रिभेन्यू फङ्सन, कहिले मार्जिनल फङ्सन, कहिले जे पनि दिन सक्छ है। अब त्यसको लागि समस्या भएन, कहिले पीको टर्ममा कहिले क्यूको टर्ममा दिन पायो, त्यसले झुक्किनु भएन। FX equals to 36x minus 10x square plus 2x cube.
20
पहिला के गर्छ, यसको पहिलो डेरिभेटिभ गरेर राखिदिन्छौँ। भनेपछि कति हुन्छ, 36 minus 20x plus 6x square. दोस्रो डेरिभेटिभ पनि गरिदिन्छौँ। यसरी लेख्दा कसैलाई समस्या हुन्छ भने त्यो भन्नु है, म बरु अरू मजाले लेखिदिन्छु, अर्को तरिकाले लेखिदिउँला। मलाई लाग्छ कि यो त बुझ्नुहुन्छ भनेर 11मै मजाले पढ्नु भएको छ भनेर है। सी डबल ड्यास पनि निकाले, सी ड्यास निकाले। अब गर्न सक्नुहुन्छ मजाले। For stationary point भनेर लेख्नु। फर स्टेसनरी पोइन्टको लागि के गर्ने, C dash x equals to 0 गर्ने अनि 36 minus 20x plus 6x square equals to 0 गर्ने। यहाँबाट एक्स आएको भ्यालु चाहिँ के हुन्छ, स्टेसनरी पोइन्ट भयो। For point of intersection के अरे इन्फ्लेक्सन भन्छ। For point of inflection C double dash x equals to 0 अथवा यसलाई के भन्छ 20 plus 12x equals to 0। यहाँबाट आएको एक्सको भ्यालु चाहिँ के हो, पोइन्ट अफ इन्फ्लेक्सन। हामीले चेन्ज पोइन्ट पनि पोइन्ट अफ इन्फ्लेक्सनलाई नै भन्छौँ है। Point of inflection is that point from where curve start from negative to positive अथवा पोजिटिभ अथवा where the curve changes their sign. त्यस्तो पोइन्टलाई हामीले के भन्छौँ, पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। जुन पोइन्टबाट कर्भले आफ्नो साइन चेन्ज गर्छ त्यो पोइन्टलाई नै के भन्छौँ, पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ।
के के छ?
सर यो पोइन्ट अफ इन्फ्लेसनमा -20 जुन छ त्यो साइन चेन्ज गर्नुभयो।
होइन, यहाँ भ्यालु कति आउँछ यो अहिले, मानौ -20/12 आउँछ होइन।
त्यो सर -20 plus 12 x हो क्या?
यो भ्यालुबाट फङ्सनले भ्यालु चेन्ज गर्छ क्या, फङ्सनले जुन हाम्रो फङ्सन छ नि यो फङ्सनले त्यो भ्यालुबाट भ्यालु चेन्ज गर्छ, आफ्नो प्लसबाट माइनसमा जान्छ फङ्सनले। पोइन्ट अफ इन्फ्लेक्सन भनेको फङ्सनको त्यो पोइन्ट हो जुन पोइन्टबाट के गर्छ फङ्सनले पोजिटिभ र नेगेटिभ अथवा पोजिटिभमा छ भने नेगेटिभमा जान्छ, नेगेटिभमा छ भने पोजिटिभमा जान्छ, आफ्नो साइन यो पोइन्टबाट चेन्ज गर्छ। यसमा कति समस्या अब यो त गर्न सक्नुहुन्छ है मजाले। स्टेसनरी पोइन्टलाई single dash equals to 0 अनि के अरे पोइन्ट अफ इन्फ्लेक्सनलाई डबल इक्वल्स टु 0।
एक्स
हजुर हजुर
20/12 आउँछ, -20 आउँदैन।
20 किन यहाँ ए माइनस यहाँ अलरेडी छ है, -20 अगाडि, यहाँ -20 हुँदैन, यहाँ अलरेडी -20 छ, त्यही भएर 20/12 आउँछ है। यो पोइन्टबाट के भन्छ फङ्सनले आफ्नो साइन चेन्ज गर्छ। ल यो सक्नुभयो भने यस्तो खालको क्वेसनहरू गर्न सक्नुहुन्छ भनेर है अब चाहिँ विश्वास छ है मलाई। अब तपाईँहरू हजुर
अनि सर यसलाई यतिमा छाडिदिने भएको।
हजुर भयो, एन्सर भयो। यति नै निकाल्न भनेको छ त। फाइन्ड the point के अरे पोइन्ट अफ इन्फ्लेक्सन र स्टेसनरी पोइन्ट निकाल्न भनेको छ। तपाईँले स्टेसनरी पोइन्ट पनि यहाँ निकाल्नुहुन्छ, पोइन्ट अफ इन्फ्लेक्सन पनि यहाँ निकाल्नुहुन्छ नि भयो त। अब यसमा के चाहिएन अरू, यति भयो पुग्यो यो क्वेसनहरूलाई। अब तपाईँहरूको सब्जेक्ट बेसको कोरमा गयो, elasticity of demand and derivative भनेर आयो। म डेरिभेसन गराउँदिनँ है, यहाँ गराउनुपर्छ भन्नु त मैले डेफिनेसन लेखाइदिन्छु, त्यहीँबाट हुन्छ जस्तो लाग्छ है मलाई। क्वेसन मात्र गर्छौँ हामीले, अनि इक्जाम्पलबाटै यसको ऊहरू कुरा गर्छौँ। के भन्छ त यो इलास्टिक डिमान्ड एन्ड डेरिभेटिभले के भन्छ त भन्दाखेरि दुईटा कुरा गर्न सक्छौँ। कि त पी बराबर फङ्सन अफ क्यू, अहिले भन्छु है के हो क्यू, अथवा क्यू बराबर फङ्सन अफ पी। अघिदेखि हामीले एक्समा जुन कुरा गरेका थियौँ नि, वाइ बराबर एक्स फङ्सन अफ एक्स भन्नु, अहिले नै के भयो पी बराबर। पी भनेको के हो?
Price
price.
Price.
यस। क्यू भनेको के हो?
quantity.
Quantity.
Quantity. यस। प्राइस र क्वान्टिटी। अब तपाईँहरूले हेर्नु त, प्राइस र क्वान्टिटीको रिलेसन डाइरेक्ट हुन्छ कि हुँदैन? प्राइस धेरै भयो भने क्वान्टिटी कम आउँछ, प्राइस कम भयो भने क्वान्टिटी बढ्छ।
धेरै।
यस्तो खालको फङ्सनलाई हामीले डाइरेक्ट रिलेसन भन्छौँ होइन। अब हेर्नु, इलास्टिक डिमान्ड फङ्सनले के भन्छ भन्दाखेरि कि यदि पी र क्यू यसरी दिएको छ अथवा प्राइस के को फङ्सन हो, प्राइस भनेको यदि क्वान्टिटीको फङ्सन हो भने पनि यस्तो फङ्सनलाई के भन्छ हामीले डिमान्ड फङ्सन भन्छौँ। अथवा क्वान्टिटी बराबर पनि फङ्सन अफ पी छ भने, क्वान्टिटी भनेको पनि प्राइसको फङ्सन छ भने यस्तोलाई नै हामी के भन्छौँ? डिमान्ड फङ्सन भन्छौँ। यस्तो केसमा इलास्टिसिटी भनेको त्यसलाई हामीले इडी भन्छौँ। इडी भनेको इक्वल्स टु के हुन्छ त भन्दाखेरि, इडी इक्वल्स टु के हुन्छ त भन्दाखेरि हामीले price by quantity into small change in quantity by small change in price भनेर भन्छौँ है। Small change in quantity by small change in price. Small change किन भन्छ? डाइरेक्ट रिलेसन भन्छौँ यसलाई। तपाईँहरूले कस्तो भन्नुहुन्छ भने, जस्तै मैले यसलाई अलिकति अर्को तरिकाले भन्छु, त्यो बुझाउनलाई मात्र होइन, त्यो कन्सेप्ट भन्नलाई फिलोसफी टाइप मात्र। P is directly proportional to Q भयो, हो कि होइन?
हजुर।
एउटा रिलेसन बढ्यो, यसलाई कन्स्ट्यान्ट गर्नुभयो भने पी बराबर पी बाई क्यू बराबर एउटा कन्स्ट्यान्ट केही राख्नु भने मैले माने के राखेँ, फङ्सन डाइरेक्ट फङ्सनको रिलेसन यही हुन्छ होइन। भनेपछि इन्क्रिज गर्दाखेरि इन्क्रिज हुन्छ, एउटालाई बढाउँदा अर्को बढ्छ, एउटालाई घटाउँदा अर्को घट्छ।
हजुर।
भनेपछि यतापट्टि इन्क्रिजिङ डिक्रिजिङ गर्न बित्तिकै के हुन्छ, यतापट्टि रिभर्स भएर आउँछ है। त्यही भएर तपाईँले चाहिँ उल्टो नहुनु, यो कन्सेप्ट भन्नलाई मात्रै, ततिर धेरै जाँदैनौँ हामी। भनेपछि अब यो फङ्सन आयो, अब यही कुरालाई हामीले के गर्छौँ, यही डिक्यू स्मल चेन्जलाई हामीले लिमिट फङ्सन लगाएर के गर्छौँ, त्यसलाई डेरिभेटिभमा चेन्ज गरिदिन्छौँ। P by Q into dQ by dP भनेपछि अब डेरिभेटिभ फङ्सनको रूपमा राख्यौँ।
PQ DP.
यही हो इलास्टिसिटी डिमान्ड फङ्सन। अब यहीबाट हामीले अरू अरू कुराहरू ट्राई गर्छौँ, एउटा बढाउँदा अर्को कति पर्सेन्टले घट्यो कति पर्सेन्टले बढ्यो त्यो कुराहरू गर्छौँ। अहिलेलाई यति। पी बाई क्यू पहिला त भन्नु पर्यो पी बराबर फङ्सन अफ क्यू पनि हुनसक्छ, क्यू बराबर फङ्सन अफ पी पनि हुनसक्छ होइन। पी बराबर फङ्सन अफ क्यू पनि हुनसक्छ, क्यू बराबर फङ्सन अफ पी पनि भन्छ। त्यो भनेको क्वान्टिटी प्राइसको डिमान्डसँग पनि डाइरेक्टली प्रोपोर्सनल छ, अथवा प्राइस भने पनि क्वान्टिटीसँग डाइरेक्टली प्रोपोर्सनल भयो। त्यहाँबाट यो फर्मुला निकाले। त्यसो भए यसको क्वेसन पनि गरौँ न एउटा, ल एउटा क्वेसन गरेपछि क्लियर हुन्छ कुरा। यसबाट यो बाहेक अरू क्वेसन सोध्दैन, यहाँबाट सोध्न मिल्ने भने यही क्वेसन हो। तापनि हेरौँ न अर्को क्वेसन केही आयो भने। ल
सर हजुरलाई यो यहाँ भएको क्वेसन केमा पठाउनु?
हजुर हजुर,
यहाँ हामीले नजानेको क्वेसन चाहिँ केमा हजुरको युट्युब?
वाट्सएपमा पठाए पनि हुन्छ, नभए अर्को दिन क्लासमा सोधे पनि हुन्छ है। वाट्सएपको नम्बर यो नम्बरमा वाट्सएप पठाए पनि हुन्छ है, वाट्सएप गरे पनि हुन्छ। तपाईँहरूले वाट्सएप गर्नु, म अर्को दिन क्लासमा डिस्कस गरिदिन्छु, अदरवाइज तपाईँहरूले क्लासमा आएर सोधे पनि हुन्छ, म त्यही एक्सप्लेन गरिदिउँला।
96 के 5 छ सर, 57
म्याट्रिक्सको क्वेसनहरू के के बाँकी छ अब सोध्नु है, मजाले छ।
sir. 9860965742।
92 92 67 92 है।
ए 92।
ल है, यो क्वेसनलाई गरौँ। यो क्वेसन के भनेको छ, पी बराबर डिमान्ड फङ्सन दिएको छ 140 माइनस 5q square भनेर डिमान्ड फङ्सन दिएको छ।
Calculate the coefficient of point of elasticity of demand for P is equals to 90 if increase by 20%, calculate the percentage change in demand. यो दुईटा क्वेसन एकैचोटि भनेको छ है। एकचोटि यो भ्यालु मात्र राखेर, एकचोटि यो भ्यालु मात्र दिएर, एकचोटि दुइटै दिएर क्वेसन सोधेको छ। तिनवटा क्वेसन एकैचोटि सल्भ गरिरहेको छौँ हामीले अहिले। बुझिरहनु भएको छ नि कुरा?
हजुर।
ओके है।
क्वेसनलाई पठाइदिनु पर्छ।
ल पहिला के भनेको छ, पी बराबर 90 हुँदाखेरि प्राइसको के सरी इलास्टिसिटी डिमान्ड निकाल्नुहोस्, इडी निकाल्नु, इडी निकाल्नु, इडी इक्वल्स टु what, कति बेला, जति बेला पी इक्वल्स टु कति भ्यालु अरे 90। अब जति बेला पी इक्वल्स टु भ्यालु दिएको छ नि त्यति बेलाको हामीले क्यू राख्छौँ, क्यू निकाल्छौँ। यो पीको भ्यालु इक्वेसन 1 मा पुट गर्नुभयो भने अब के हुन्छ, 90 equals to 140 minus 5 Q square. यहाँबाट क्यूको भ्यालु निकाल्नु है, और 5 Q square equals to गर्नुभयो भने 140 माइनस 90 भनेको क्यू स्क्वायर भनेको 50 बाई 5 भनेको क्यू इक्वल्स टु अन्डर रुटमा 10 आयो होइन, 3 पोइन्ट समथिङ।
हजुर।
अहिले मैले अन्डर रुटको 10 नै राखेँ भ्यालु है। तपाईँहरूले क्यालकुलेटरमा अझै फाइनसम्म जान सक्नुहुन्छ, मैले अहिलेलाई यति राखेँ, ठिक छ? बुझिरहनु भएको छ कुरा?
हजुर सर।
निकालेँ। अब हामीलाई भ्यालु अघिको थाहा छ, अघिको फर्मुला के थियो? इडी इक्वल्स टु के हुन्छ?
P by Q
P by Q
ED equals to P by Q अनि dQ by
dP
D P
DP. P by क्यूको value भयो, पीको भ्यालु 90 यहाँ आयो, क्यूको भ्यालु पनि निकाल्नु भयो, ओके होइन? पीको भ्यालु पनि निकाल्नु भयो, क्यूको भ्यालु।
हजुर।
अब हामीलाई के चाहियो? डिक्यू बाई डिपी, तर फङ्सन चाहिँ के को छ? पीको छ, हो कि होइन? भनेपछि मैले अनि फङ्सन क्यूको छ भने हामीले क्यूको रेस्पेक्टमा गर्नुपर्छ कि पर्दैन? फङ्सन जे को छ हामीले डेरिभेटिभ त्यसकै रेस्पेक्टमा गर्नुपर्छ, हो होइन? भनेपछि मैले डिपीलाई के को रेस्पेक्टमा गर्नुपर्छ? क्यूको रेस्पेक्टमा। किन? किनकि फङ्सन के को हो? क्यूको हो, त्यही
Q.
Q
भएर क्यूको रेस्पेक्टमा गर्नुपर्छ। DP by dQ equals to कति भयो? माइनस 10 क्यू भयो, माइनस 10 क्यू भयो।
Q
यो डिपी बाई डिक्यूलाई डिक्यू बाई डिपी बनाउनु पर्यो भने के हुन्छ? डिक्यू बाई डिपी बनायो भने के हुन्छ? 1 बाईमा जान्छ होइन, हो कि होइन?
1
यसमा त कसैलाई केही अप्ठ्यारो छैन होइन? माइनस डिक्यू बाई डिक्यू गऱ्यो भने 1 बाईमा जान्छ। त्यसो भए अब इडी निकाल्नु, इडी भ्यालु निकाल्नु, यो भ्यालु त्यहाँ राखेर इडी भ्यालु निकाल्नु त इक्वल्स टु पी भनेको 90, क्यू भनेको root under
10।
2
10 into 1 by minus 10 Q. क्यूको value निकाल्नु भएको छ होइन? क्यूको भ्यालु त छ होइन हामीसँग। ल भनेपछि 90 माइनसलाई मैले माथि राखेँ 90 अन्डर रुटमा 10 इन्टु यो 10, यो 10 अनि अर्को क्यूको भ्यालु पनि कति छ?
हजुर।
10। भनेको यो भ्यालु निकाल्न माइनस लाग्छ मलाई 0.9 हुन्छ कि जस्तो, होइन? 0.9 होइन, यो एउटा 10 पनि छ, 0.09 हुन्छ, हो कि होइन भन्नु है तपाईँहरूले। यो भनेको माइनस 90 भयो, यो रुट रुट काट्यो 10 भयो, इन्टु यो अर्को 10 पनि छ यहाँ, दुईवटा 10 भनेपछि एउटा 10 हुन्छ होइन, यो रुट काटिन्छ होइन, अनि यो भनेको माइनस 0.9 हुन्छ होइन। यो इडीको भ्यालु निकालेँ हामीले, इडी बराबर माइनस 0.9 निकाल्यौँ,
हजुर सर।
ठिक छ?
हजुर।
यहाँसम्म कसैलाई अप्ठ्यारो छैन। अब अर्को क्वेसन सेकेन्ड पार्टले के भनेको छ? Price increase by 20%, calculate the change in demand भनेको छ। प्राइसलाई बढाउँदाखेरि डिमान्ड के हुन्छ भनेर निकाल्नु भनेको छ है। अब प्राइस र डिमान्डको कुरालाई कन्सेप्टलाई मैले यहाँ लेखेकै छैन, यहाँ ठाउँ नै छैन, पक्नु है म भनिदिन्छु तपाईँलाई। ल प्राइस र डिमान्डको कुरालाई इडीको टर्ममा लेख्दाखेरि यसरी फर्मुला बनाएर लेख्नुहुन्छ अथवा आफै कसरी, इडी इक्वल्स टु के गर्ने? Percentage change in के राख्ने? माथि quantity है, percentage change in quantity demand भन्ने, माथि क्वान्टिटी राख्ने, तल के राख्ने?
quantity price.
Percentage change, तल के राख्ने? प्राइस राख्ने। भनेपछि इडी भनेको माइनस 0.9 निकाल्नु भएको छ।
इक्वल्स टु क्वान्टिटी भनेको छ कि के भनेको, प्राइस भनेको छ क्वेसनमा अघि, पर्सेन्टेज चेन्ज इन प्राइस भनेको छ है, 20 तल माथि निकाल्न भनेको छ, एक्स भयो, एक्स इक्वल्स टु निकाल्ने कति आउँछ त्यति नै पर्सेन्टले चेन्ज भयो। बुझ्नुभयो नि कुरा? क्वान्टिटी माथि प्राइस तल, क्वान्टिटी माथि प्राइस तल, पर्सेन्टेज अब जुनैको भने पनि निकाल्न सक्नुहुन्छ है तपाईँहरूले। यो क्वेसन मजाले गर्न सक्नुभयो भने यो क्वेसन हेर्नु त एकचोटि। यो क्वेसन गराइसकेपछि तपाईँहरूलाई अब यसमा चाहिँ समस्या नपर्ला भन्ने जस्तो आशा छ है मेरो यो च्याप्टरलाई चाहिँ। यो गर्नु भने भोलिबाट म्याक्सिमा र मिनिमा जान सकिन्छ। यो क्वेसनमा के समस्या छ तपाईँहरूलाई? दुईचोटि निकाल्न भनेको छ है। फङ्सन पी बराबर दिएको छ अघि जस्तै 1/4 q square plus 2q plus 5 हो कि होइन? अघिको जस्तै फङ्सन दिएको छ। एकचोटि के भने एकचोटि पी को भ्यालु दिँदाखेरि इडी निकाल्न भनेको छ। कति बेला? जति बेला पी इक्वल्स टु 5 हुन्छ। एकचोटि इडी इक्वल्स टु what जति बेला क्यू इक्वल्स टु कति हुन्छ? 6 हुन्छ। कुरा अघिकै पी इक्वल्स टु 5 हुँदाखेरिको क्यू निकाल्ने, पी इक्वल्स टु 5 राखेर क्यू निकाल्ने, अनि यसलाई डेरिभेटिभ गरेर डिपी बाई डिक्यू निकाल्ने भ्यालु आउँछ, त्यसलाई चाहिँ हामीले डिक्यू बाई डिपी बनाइदिने अनि इडीको भ्यालु निकाल्ने। यसमा पनि सेम क्यू 6 राखेर पीको भ्यालु निकाल्ने, पीको भ्यालु निकाल्ने, अनि यसमा पनि डिपी बाई डिक्यू निकाल्ने भ्यालु आउँछ समथिङ, त्यसलाई चाहिँ डिक्यू बाई डिपी बनाउने अनि इडीको भ्यालु निकाल्ने। सक्नुहुन्छ नि मजाले?
हजुर sir.
त्यो दुईवटा क्वेसन भनेको छ। अघिको क्वेसन पनि दुईवटा थियो। अघि पर्सेन्टेज इन्क्रिज भनेर सोधेको थियो, अहिले पर्सेन्टेज इन्क्रिज डिक्रिज नभनेर P equals to 5 Q equals to 6 भनेर सोधेको छ है। यो क्वेसन तपाईँहरू घरमा ट्राई गर्नु भएन भने भोलि हामीले गरौँला है यो क्वेसनलाई। यो गरौँ, अनि त्यसपछि भोलिबाट हामी सकेसम्म म्याक्सिमा मिनिमातिर जाउँला है।
Okay sir, thank you sir.
यो यसमा चाहिँ केही क्वेसन छ भने आज गएर मजाले हेर्नु, भोलि यसमा डिस्कस गर्छु है। यसमा बाँकी भएको क्वेसनहरू जे पनि छ, जे जति बाँकी छ तपाईँहरू बुक हेर्नु, क्वेसन ब्याङ्क हेर्नु। यसबाट यति कन्सेप्टले नहुने खालको क्वेसन छ भने त्यो क्वेसनहरूलाई डिस्कस गरौँला है त।
हजुर सर।
त्यसो भए आजलाई यति गरौँ। हस् त, thank you class, have a nice day.
त्यो sir. Sir चाँडै आउनु सर, आज पनि 10 मिनट ढिलो भयो।
सुनिरहनु भएको छ।